गरी गठन गर्दा अब एक प्रकारको जुन व्यक्तित्वहरू हुनुहुन्छ उहाँ आफै अध्यक्ष हुन पाइन भनेर बारम्बार चाहिँ उच्च अदालतमा दुईचोटि मुद्दा हाल्नुभयो र त्यो पनि नियम विपरीत छैन भनेर जितियो र सर्वोच्च अदालतमा मुद्दा हाल्नुभयो प्र हटाइसकेपछि र यो चाहिँ सबै कुरो नियमसङ्गतै छ भनेर चाहिँ हामीले सर्वोच्च अदालतबाट पनि मुद्दा जितेको अवस्था छ। म चाहिँ के अनुरोध गर्न चाहन्छु भने हाम्रो यो समाज चाहिँ अहिले अलिकति पहिला यस्तो अवस्था थियो कि केही कुरा बोल्नै नपाइने, राणा शासनमा केही कुरा बोल्नै नपाइने, पञ्चायतकालमा पनि केही कुरा बोल्नै नपाइने भएर विकासमा असाध्यै बाधा परेको थियो। अहिले चाहिँ अलिकति धेरै बोल्ने, जे बोल्यो त्यही बोल्न पाए हुने, आफू भए राम्रो अर्को भए नराम्रो भन्ने परिपाटीले गर्दा चाहिँ हामी कालिका गाउँपालिकाले पनि त्यो तीनचोटिसम्म अदालत धाउनु परेको अवस्था थियो। यो चाहिँ अलिकति भए नि बुझेर, अलिकति भए नि बुझेर बोल्दै, अलिकति बुझेरै कानुनको ढोका ढोकाउनु गइदिए चाहिँ यस्ता नचाहिँदो झन्झटहरूमा चाहिँ फस्नु पर्ने थिएन जस्तो मलाई लाग्छ। र हाम्रो यो अहिले यो कुरा गरिरहँदाखेरिमा शिक्षाको महत्त्वको बारेमा नजान्ने हामी कोही पनि छैनौँ। सर्वप्रथम त हामीलाई चाहिने शिक्षा नै हो र कालिका गाउँपालिकाले पनि यो विकास भनेको चाहिँ पहिला कुरो शिक्षामै विकास हुनुपर्छ भन्ने उद्देश्यले चाहिँ हामीले सशर्तबाट आउने बजेटभन्दा बाहेक पनि हामीले बजेटहरू विनियोजन गरेका छौँ। जस अन्तर्गत यो वर्ष चाहिँ सबै विद्यालयका विद्यार्थीहरूलाई पोसाकको व्यवस्था गरेका छौँ र हामी यो विद्यालयमा अनुगमनहरू धेरै गर्न जान्छौँ। यो वर्ष अझ हाम्रो कामले गर्दा अलिकति भ्याइ नभ्याइ छ, तर पनि केही न केही मेलोमेसो बाटो बनिसकेको अवस्था छ। हामी नगए पनि हामी हेर्न सक्छौँ। र योभन्दा अगाडि हामी अनुगमनमा जाने क्रममा के थियो भने विद्यार्थी सङ्ख्या असाध्यै कम थियो विद्यालयमा। ती विद्यार्थीहरू चाहिँ हाम्रा बाआमाहरू खान पाए पनि नपाए पनि बोर्डिङमै पढाउनुपर्छ भन्ने मानसिकताले गर्दाखेरिमा विद्यार्थीहरू चाहिँ बोर्डिङमा जाने धेरै चलन रहेको थियो। र अहिले हामीले हाल आएर चाहिँ त्यहाँ विद्यार्थीहरू किन कम भए, के कारणले यस्तो भयो भनेर खोजी नीतिहरू गरियो र शिक्षक साथीहरूलाई पनि हामीले अनुरोध गऱ्यौँ, अलिक बढी शिक्षकहरूले मेहनत गरिदिए हुने रहेछ भन्ने कुरा हामीलाई लाग्यो। र कालिका गाउँपालिकाले नै तपाईँहरूले यो तिनवटा परीक्षा मात्रै लिएर पुग्दो रहेछ है, विद्यार्थीको मूल्याङ्कन गरिरहनु पर्नेछ भनेर चाहिँ इकाइ परीक्षाहरू पनि हुन्छ अहिले। त्यो इकाइ परीक्षाहरूले गर्दाखेरिमा अर्को परीक्षा दिने विद्यार्थीलाई सहिलो हुँदो रहेछ, धेरै मूल्याङ्कन गर्नुपर्नेछ। त्यो व्यवस्था पनि हामीले मिलाएका छौँ। र तपाईँ अभिभावकले यो विद्यालयमा अहिले आएर मेरो छोरा अथवा मेरो छोरीले कस्तो पढेको छ, मेरो छोराछोरीले पढेको के हो भनेर भन्यो भने हामीले प्रत्येक विद्यालयमा चाहिँ राम्रो खालको रेकर्ड फाइल बनाइदिएका छौँ। र तपाईँको त्यो कुनै पनि विद्यालयमा चाहिँ ल यो हो तपाईँको छोराछोरीले पढेको कुरा यहाँ छ, उसले एकाइ परीक्षा नि यहीँ छ, अन्य परीक्षा नि यहाँ छ, तपाईँको विद्यार्थीले तपाईँको छोराछोरीले के गर्यो ल यहाँ छ है भनेर दिन सक्नुहुन्छ। यदि कुनै विद्यालयले दिएन भने चाहिँ त्यो विद्यालयले चाहिँ राम्रो काम गरे हामी मान्दैनौँ। त्यो एकाइ परीक्षाको नि हामीले व्यवस्था गरेका छौँ। अब यहाँ धेरै जस्तो गुनासो के आउनु थाल्यो भने शिक्षकहरू ढिलो आउने, चाँडै जाने, अलि यस्तो गर्ने, सधैँ विद्यालय नआउने भनेपछि चाहिँ यहाँ इलेक्ट्रिक हाजिरको व्यवस्था गाउँपालिकाले गरेको छ। त्यहाँ हाजिर 10 बजेर 15 मिनटसम्ममा आउनुभयो भने उहाँको हाजिर हुन्छ, भएन भने हाजिर हुँदैन। त्यो त्यहाँनिर औँला राखेको हुन्छ र त्यो कहिलेकाहीँ 2-4 दिनपछि आएर हाजिर गर्न पाउने व्यवस्थामा चाहिँ अहिले चाहिँ त्यो हुँदैन। त्यो चाहिँ त्यहाँ उहाँले 10 बजेर 15 मिनटसम्म आउनुभयो भने पढाउन पाउनुभयो र जाँदाखेरिमा पनि उहाँ 4 बजे गएको भनेर कसरी थाहा पाउनु त? त्यहाँ मेसिन छ, उहाँको औँलो त्यहाँ ट्याक्क राखेपछि ल यति बजे यो हो भनेर त्यहाँ कम्प्युटरले देखाउँछ, त्यो चाहिँ यताउति गर्न पाइँदैन। त्यो चाहिँ विद्यालयमा एकदमै समयमै शिक्षक आउन्, समयमै जाउन् भन्ने कुराले राखिएको हो। त्यो कसैलाई नराम्रो गर्नको निमित्त राखिएको चाहिँ होइन। फेरि अब अर्को कुरो आयो, किन बोर्डिङमै जाने त, किन बोर्डिङमै राम्रो भने त भनेपछि अनि एउटा इङ्ग्लिस माध्यमबाट पढाउने चाहिँ क्रिएटिभ एजुकेसन हामीले त्यो कोर्स किन्यौँ, टिभी पनि विद्यालयलाई दियौँ र एउटा चरो जस्तो हुन्छ, त्यो ट्वाक्क छोएपछि त्यो चराले चाहिँ भन्छ, त्यहाँ एकदम राम्रो शब्दबाट भन्छ, शिक्षक बोल्नै पर्दैन अनि विद्यार्थी उत्साहित भएर पढ्छन्। र त्यो चाहिँ अझ गुम्बा डाँडामा चाहिँ विद्यार्थीहरू खेलेको पनि रेकर्ड गरिदिने, अनि उनीहरूले खेलेको भिडियो त्यहाँ हालिदिने, अनि आफू नाचे गीत गाए त्यहाँ देख्नु पाएपछि उनीहरूलाई झन् खुसी लाग्दो रहेछ। हामी पनि टिभीमा आयो भने कहिले के आयो भनेर हेर्छौँ नि, अनि उहाँहरूले नि विद्यार्थीहरूले त्यसरी हेर्नु हुँदो रहेछ अनि उहाँहरूलाई खुसी लाग्दो रहेछ पढ्दाखेरिमा चाहिँ त्यो व्यवस्था गरेका छौँ। अब पहिला पहिला चाहिँ शिक्षकहरू, महिला शिक्षिकाहरू चाहिँ कम थिए। म पनि 50 सालमा एउटा विद्यालयमा एउटा शिक्षिका अनिवार्य भनेपछि मैले पहिला चाहिँ हाकुमा पठाइयो, स्यापुरमा पठाइयो, अनि म जिबजिबेमा आएको थिएँ। त्यहाँ चाहिँ महिला शिक्षिका नहुनको कारणले गर्दा। तर अहिले धेरै महिला शिक्षिकाहरू हुनुहुन्छ र उहाँहरू सुत्केरी हुने बेलामा चाहिँ 3 महिनासम्म उहाँले त सुत्केरी बिदा दिनुपर्छ सरकारले, तर 3 महिनासम्म त्यो विद्यालयमा चाहिँ त्यो कोर्स नपढाउँदा विद्यार्थीहरूको पढाइ राम्रो हुँदैन। फेरि बिचरा 3 महिनाको सुत्केरीले आएर त्यो कोर्स कभर गर्न नि गाह्रो हुन्छ भनेर उहाँ सुत्केरी हुने बित्तिकै भोलिपल्ट नै अर्को शिक्षक पढाउनको निमित्त चाहिँ हामीले गाउँपालिकाले राखेका छौँ। त्यो पनि राम्रै काम हो कि जस्तो लाग्छ हामीलाई चाहिँ। अब अन्य कुराहरूमा पनि हामीले विभिन्न विद्यार्थी भर्ना अभियान गर्दाखेरिमा पनि सम्पूर्ण सकेसम्म भ्याएसम्म सबै विद्यालयमा गएर अभिभावकहरूसँग भेटेर हामी कुरा गर्छौँ, तपाईँहरूले के कारणमा चाहिँ बोर्डिङमा पढाउन बाध्य हुनुभयो, अलिअलि 2-4 पैसा कमाएको त्यो बरु राख्नुहोस्, भोलि उच्च शिक्षा पढ्न काम लाग्ला र अहिले चाहिँ यही विद्यालयमा राम्रो पढाइ हुन्छ, त्यही भएर तपाईँहरूले यहीँ पढाउनुहोस् र तपाईँहरू पनि बेला बेला हेर्न आउनुहोस् आफ्नो बच्चाको पढाइको बारेमा, हामी पनि हेर्न आउँछौँ, अब राम्रो गर्नुपर्छ भनेपछि चाहिँ पहिलो वर्ष 250 भन्दा बढी र दोस्रो वर्ष पनि त्यस्तै गरेर जम्मा 2 वर्षमा लगभग लगभग 400-500 विद्यार्थी चाहिँ सामुदायिक विद्यालयमा भर्ना भएका छन्। त्यो भर्ना अभियान र गाउँपालिकाले गरेको केही न केही कार्य ठिक हो है भन्ने हिसाबले चाहिँ धेरै वृद्धि भएको छ। र मैले के भन्छु भनेदेखि अब यो शिक्षाको विकासको निमित्त हामी गाउँपालिका लागिरहँदाखेरिमा चाहिँ हामी मात्रै लाएर हुँदो रहेछ। मैले यहाँ अभिभावकहरू आउनु भएको छ, यहाँको अभिभावकसँग त मैले बेला बेलामा भेट पनि गरिरहेको छु, किनभने यहाँ कार्यक्रम हुँदाखेरिमा बोलाउनुहुन्छ, बोलाएपछि आउँछु। अब यहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने अब पहिला जस्तो एकदमै धेरै बच्चाहरू पाउने, अर्थव्यस्त छोडिदिने, पढाइ नपढाइ वास्ता गर्ने जमाना अब छैन। अब निश्चित रूपमा एक दुईवटा बच्चाभन्दा जन्माउने चलन गइसक्यो र ती बच्चाहरूलाई चाहिँ अहिले पढाउन चाहिँ अनिवार्य रहेछ। पहिला चाहिँ जागिर खानको निमित्त पढिन्थ्यो भने अहिले चाहिँ आफ्नो जीवन गुजारा गर्नको निमित्त पनि पढ्नुपर्ने अवस्था छ कि त्यो पढ्दैमा जागिरै भेटाइन्छ भनेर होइन। तपाईँले अहिले आँखा चिम्लिएर हिँड्नु र नपढ्नु चाहिँ अहिलेको जमानामा उत्तिकै हो। पहिला त अब घर छोडेर टाढा जानु पर्दैन थियो, यस्ता विभिन्न किसिमका मेसिन औजार चलाउनु पर्दैन थियो, हरेक कुराहरूको विकास भइसकेको थिएन, नपढ्दा नि हुन्थ्यो। तर अहिले चाहिँ आफ्नो जीवन निर्वाहको लागि पनि पढ्नुपर्ने हुन्छ। त्यही भएर यहाँहरूले आफ्ना विद्यार्थीहरूलाई चाहिँ, आफ्ना छोराछोरीहरूलाई चाहिँ विद्यालयमा गएर के पढ्यो, सके हप्ताको एकचोटि नसके एक महिना एकचोटि आएर आफ्नो बच्चाको बारेमा सोध्ने। मैले अहिले भने जस्तै तपाईँहरूको चाहिँ एकमुष्ट रूपमा तपाईँको बच्चाले लेखेको सबै कुरो एउटैमा राखेर दिनु भनेर हामीले भनेको छौँ प्रत्येक विद्यालयलाई। पढ्ने जान्ने अभिभावकले आएर हेरेपछि मेरो बच्चाले एकाइ परीक्षामा के बिगार्यो, त्यो बिगारेको कुरा प्रथम त्रैमासिकमा सुधार्यो कि सुधारेन, फेरि अर्को एकाइ परीक्षामा के गर्यो, उसको चाहिँ सिकाइ वृद्धि भयो कि भएन, हामी सबैले हेर्न सक्छौँ। तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ, हामीले पनि हेर्न सक्छौँ। त्यो कारणले गर्दा तपाईँहरूले चाहिँ विद्यालयमा आएर आफ्नो विद्यार्थी, आफ्नो छोराछोरीको बारेमा चाहिँ अलिक बढी चासो लिइदिनु होला। र विद्यालय आउने भने जम्मा 6 घन्टा हो, बाँकी समय स्कुलमै घरमै व्यतीत हुन्छ। र घरमा पनि आफ्ना विद्यार्थीले होमवर्क गरे कि गरेनन्, राम्रो बाटोमा हिँडेका छन् कि छैनन्। अहिले त हेर्नु, अब अलिकति उमेर पुगेका केटाहरू चाहिँ कुलतमा फस्ने धेरै देखिया छ हामीले, र त्यस्तो नहोस् र यहाँहरूले चाहिँ अलिक बढी आफ्नो बच्चाप्रति अलिक बढी चासो देखाइदिन चाहिँ म अनुरोध गर्छु। र हाम्रो विद्यालयमा चाहिँ म गएको थिएँ, मेरो छोराछोरीको विषयमा त शिक्षकहरूले केही दिन नि सकेनन् र त्यहाँ शिक्षकले राम्रोसँग पढाएका पनि रहेनछन् भनेदेखि हामी छौँ र हामीलाई पनि भन्न सक्नुहुन्छ र हामीले त्यसमा केही सुधार गर्न सक्यौँ भने हामीले चाहिँ सुधार गर्नेछौँ। र मैले हाम्रो गाउँपालिकाले गरेका केही कुराहरू भने र अब यस विद्यालयको बारेमा म केही कुरा भन्न चाहन्छु। यो विद्यालयमा योभन्दा अगाडि म त्यति धेरै मसँग त्यति नजिक थिइनँ, किनभने म एउटा समाजसेवा गर्ने मान्छे, यस विद्यालयमा त्यति धेरै मेरो ऊ थिएन। र अहिले जब यो 2.5 वर्ष बितिसक्यो, अझ 2.5 वर्ष नि बढी भइसक्यो, त्यो अवस्थामा चाहिँ यो विद्यालयमा मैले अनुगमन गर्न आउँदा र यो विद्यालय बनेको बेलामा भवन उद्घाटनमा आउँदाखेरिमा चाहिँ यो विद्यालय चाहिँ यो अवस्थासम्म आउनुमा चाहिँ म यहाँका अभिभावक, व्यवस्थापन समिति, यहाँका प्रशिक्षकहरू सबैजनालाई असाध्यै धेरै धन्यवाद भन्न चाहन्छु।
किनभने यो सरकारको मुख मात्रै ताके भए यो विद्यालय नबन्ने अवस्थामा रहेछ भनेर चाहिँ मैले कसरी बुझेँ भने अहिले यो कटुन्जे पनि बन्न सकेको छैन, किनभने त्यहाँ जग्गा उपलब्ध गराउन सकिएन। जग्गा उपलब्ध गराउन नसकेपछि टिआरपिआईले चाहिँ निश्चित रूपमा यति लम्बाइ यति चौडाइ नभइकन पैसा दिँदैनौँ भन्छन्। त्यसमा हामीले दुई तिनचोटि भनिसक्यौँ, बनाउन सकेका छैनौँ। र जिलजिलियाको विद्यालय छ, जिलजिलिया विद्यालय चाइनाले भूकम्प आउनुभन्दा अगाडि नै नमुना विद्यालय बनाउनु भनेर चाइनाले सम्झौता गरेको छ। चाइनाले सम्झौता भङ्ग नि गर्दैन, बनाउँदा नि बनाउँदैन, अर्कोलाई बनाउन नि लाउनु नपाइने अरे फेरि त्यसमा। त्यो कारणले गर्दाखेरिमा यो विद्यालयमा चाहिँ जुन स्विजरल्यान्डको नेफा स्विजरल्यान्डले चाहिँ सहयोग गरेर यो विद्यालय अहिले यो अवस्थामा बनाउन सकियो, तर टिआरबिआईले चाहिँ नबनाउँदो रहेछ क्या। यो मैले अहिले भने उहाँहरूको चाहिँ जग्गाको लम्बाइ चौडाइ नपुगिकन नबनाउने र यो खालको कोठामा उहाँहरूले विद्यालय नबनाउने। त्यो कारणले गर्दा यहाँ सबैजनाको सहयोगले गर्दा यो विद्यालय बन्यो। यो विद्यालय बन्नु ठुलो कुरो हो र अहिले एकदमै राम्रो विद्यालय यहाँ बनेको छ। र अन्य